NPTV।
SSP इन्सपेक्टरहरू अरू व्यक्तिहरू भुइँमा पछारिए र यो रक्तपातपूर्ण अवस्थाको सबै विवरण त आइसकेको छैन, तर चारैतिरबाट यस्तो किसिमको स्थिति देखियो। यो पूर्वबाट पनि मानिसहरू आए, दक्षिणबाट पनि आए, उत्तरबाट पश्चिमबाट चारैतिरबाट चाहिँ आएर सबैले थरूहरूको नारा लगाए र राष्ट्रिय झन्डा भुइँतिर हल्लाउँदै कतिपय समूह त्यसरी अगाडि बढे। बाटोमा अवरोध खडा गर्नको निम्ति ढुङ्गाहरू राख्दै बाहिरबाट कसैले सम्पर्क गर्न नसकोस् भन्दै यसरी चाहिँ अगाडि बढेर त्यो एउटा ठुलो हत्या घटना घट्यो। र यो झडपमा नेपाल प्रहरीतर्फ 5 जना, सशस्त्र प्रहरीतर्फ केही सुरक्षाकर्मीको मृत्यु भएको र सशस्त्र प्रहरीका हवलदार रामबिहारी थारूलाई जिउँदै आगोमा हालेर मारिएको र नेपाल प्रहरीका एसएसपी लक्ष्मण नेउपानेलाई भाला रोपेर मारिएको, बलराम विष्ट र केशव बोहरा प्रहरी र निरीक्षक बलराम विष्ट र केशव बोहरा तथा प्रहरी जवान लोकेन्द्र चन्दलाई पनि त्यसै गरेर काटेर चाहिँ मारियो। अरू 3 जनाको लास प्राप्त भएको छ क्षतविक्षत अवस्थामा प्रहरीको, र यो नाम अझै छुट्याउन सकिएको छैन। हराइरहेका अरू धेरै छन् र अहिले आक्रमणकारीहरू त्यहाँबाट हटेका छन् र गाउँका विभिन्न घरहरूमा आश्रय लिएर लुकेर चाहिँ बसेको खबर प्राप्त भएको छ। यो हातमा भाला लिने, हँसिया लिने, बन्चरो लिने र तिनैद्वारा आक्रमण गर्ने प्रयास अहिले भर्खरै खबर आएअनुसार रौतहटको गौरमा पनि भइरहेका छ र चारैतिरबाट गौरमा त्यस्तै किसिमका मानिसहरू भाटा डन्डा लिएर घरेलु हतियार लिएर अगाडि बढिरहेका छन् र त्यहाँ गौरमा अहिले सुनेअनुसार दक्षिणतिरबाट धेरै मानिसहरू सहरमा प्रवेश गरिरहेका छन् र जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालय र अदालतमाथि आक्रमण सुरु भएको छ। त्यस्तै गरेर अहिले भर्खरै सुनेअनुसार सर्लाहीको मलङ्गवामा पनि मानिसहरू त्यस्तै गरेर सदरमुकामतर्फ गइरहेका छन्। यो सबै स्थितिलाई हेरेर भर्खरै बसेको सुरक्षा समितिको बैठकले सबै जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई स्थानीय प्रशासन ऐन अन्तर्गत यस्तो हुन लागिरहेको क्षेत्रलाई दङ्गाग्रस्त क्षेत्र घोषणा गरेर नेपाली सेना परिचालन गर्नको निम्ति आदेश दिइएको छ र अब नेपाल प्रहरी र सशस्त्र प्रहरीले स्थिति नियन्त्रणमा लिन नसक्ने भएपछि यो गर्नु यसो गर्नु बाध्यता हो। तर जे घटना घटेको छ त्यसलाई हेर्दाखेरि सामान्य स्थिति छ भनेर भन्न सकिँदैन र घटनाको प्रकृति हेर्दाखेरि यो ज्यादै योजनाबद्ध रूपमा भएको छ र निर्ममतापूर्वक चाहिँ भएको छ। हिजो भएको सहमति तोडिएको भन्ने मलाई लाग्दैन। त्यसो भएर हिजो जुन जुन पार्टीहरू यसमा सहमतिमा गइसकेका थिए, उनीहरूले नै यो सबै गरेको हो भनेर भन्ने पनि लाग्दैन। तर पनि यस्तो घटना घटेको छ र ज्यादै दुखद घटना भएको छ र अब देशका अरू ठाउँमा के हुने हो भन्न सकिँदैन। सम्माननीय सभामुख महोदय, देशको अत्यन्त सम्मानित यो सदनमा यस्तै किसिमको आह्वान गरेर बोल्ने प्रयत्न भएका छन् विगत केही दिनदेखि कि यसलाई यस्तो अराजक स्थिति सिर्जना गर्नको निम्ति प्रयोग गर्ने थलोको रूपमा प्रयोग गर्न हुँदैन भन्ने र यसले शासक वर्ग को थियो, कुन जातिको थियो भनेर कहिले पनि भनिएन। राजा को भयो, त्यसले कसरी शासन गर्यो, आज 4000 वर्षको इतिहास हाम्रो अगाडि छ र यसलाई भड्काउनको निम्ति एउटा जाति विषयलाई अगाडि सार्दै आज जनताले प्राप्त गरेका उपलब्धिहरू समाप्त गर्ने एउटा षड्यन्त्रपूर्ण खेलको रूपमा यी घटनाहरू घट्दैछन् भन्ने देखिन्छ। त्यसबाट हामीले संविधान जारी गर्ने पूर्व सन्ध्यामा यस्ता घटनाहरू घटिरहेका छन्। यदि यो संसदले, यो सम्मानित सदनले देशवासीलाई उत्तेजनामा नआउन, सामाजिक सद्भाव खल्बन नदिन र जातीय विद्वेष फैलाउन नदिनको निम्ति आह्वान नगर्ने हो भने र तदनुरूपको विचारलाई फैलाउनको निम्ति यो मञ्चलाई प्रयोग गर्न नदिन, यो सम्मानित सदनलाई प्रयोग गर्न नदिनको निम्ति पनि आह्वान गर्न जरुरी छ। र सिङ्गो सदनले एकपटक गम्भीरतापूर्वक यो देशलाई, परिवर्तनमुखी भएको यो देशलाई, सबै जनताको अधिकार उपभोग गर्ने त दिशातर्फ गइरहेको यो देशलाई, समृद्धिको बाटोतर्फ गइरहेको यो देशलाई यसरी क्षतविच्छेद गर्ने गरी, सामाजिक सद्भाव खलल पुग्ने गरी जातीय द्वेष फैलाउने किसिमले जुन काम हुन गइरहेको देखा पर्दैछ, यसप्रति यो सदनले गम्भीरतापूर्वक लिनुपर्दछ र यसले मेरो विचारमा आज नै एउटा आह्वान गर्नुपर्दछ भन्ने मलाई लाग्दछ कि हामी एउटा ठुलो परिवर्तन, युगीन परिवर्तन, एउटा युग हामीले छोड्दै नयाँ युगतर्फ जाँदैछौँ र यो युगमा हामी सबैका हक र अधिकारहरू स्थापित हुन्छन् र देश समृद्धिको बाटोतर्फ अगाडि बढ्दैछ। यस्तो बेलामा सामाजिक सद्भाव खलल हुने गरी कुनै किसिमको गतिविधि नगर्नको लागि, जातीय विद्वेष फैलाउने किसिमले गतिविधि नगर्नको निम्ति, साम्प्रदायिक सद्भाव भड्किने किसिमले गतिविधि नगर्नको निम्ति देशवासीलाई आह्वान गर्नु जरुरी छ। आह्वान गरोस् भन्ने म यही विचार सम्मान्य सभामुख महोदयलाई राख्न चाहन्छु र यस भावनालाई सम्मान गर्दै यो सदनले एकमुष्ट आह्वान गरोस् भन्ने चाहना पनि गर्दछु।